एनसेलको मुद्दा भर्खर हारेका छौँ हामीले। डम्बर बहादुर शाही पहिला पनि विवादित मान्छे हुनुहुन्छ, उहाँलाई महाअभियोग लगाउन म संसदलाई आग्रह गर्छु। राज्यलाई घाटा नै हुने, देश नै डुब्ने स्टाइलको फैसला आएको छ। दलालहरूलाई नेपालका संस्थान त देख्नै नहुने भयो, देखो कि लुटिहालौँ भन्ने भृकुटी कागज कारखाना लगायत 44वटा संस्थान बेचे यिनीहरूले। नेपाली काङ्ग्रेसका अर्थमन्त्री, पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत र महेश कुमार आचार्यको संयोजकत्वमा नेपालका 44वटा संस्थान बेचियो कौडीको दाममा। चुनावमा पार्टीले खर्च दिन्छ भनेकै भरमा बेचिएर यो टेलिकम सक्ने खेल अहिलेका मन्त्री गोकुल बास्कोटाले गर्दैछन्। तर त्यही टेक्नोलोजीलाई 4 अर्बमा हुने काम 18 अर्ब 80 करोड रुपैयाँमा गरेको नेपाल टेलिकमले ठेक्का दिएको छ भने 18 अर्ब माइनस 4 अर्ब गर्नु बाँकी सबै भ्रष्टाचार हो। यो यस्ता किसिमका भ्रष्टाचार जो नीतिगत भ्रष्टाचार हुन्छन्, आज एकजना नागरिकले, एकजना सरकारी कर्मचारीले 18, 20, 22 हजार तलबमा तपाईँको केटाकेटी पाल्न नसकेर भ्रष्टाचार गर्नुपर्ने बाध्यता छ। एकजना सिपाही बिहान 16 घन्टादेखि ड्युटी गर्छ, बेलुका गएर घर श्रीमतीलाई र केटाकेटी पाल्न पर्ने अवस्था गाह्रो हुन्छ। प्रधानमन्त्री गफ गर्छन् आर्थिक समृद्धिका। आज एउटा भेडा पालेको भेडा व्यापारीलाई यो राज्यले कर तिर, त तिर्ने भए तिर, होइन भने पुलिस पठाएर डन्डा लगाउँछु भनेर यो राज्यले भन्ने राज्यले अरब 1 खर्ब 50 अर्बको करलाई तपाईँको अदालतमा गएर अदालतमा तिरिसकेको पैसालाई आज तपाईँको छोडेको छ। यो यसलाई भन्छ राज्यको दम्भ र गुन्डागर्दी र यसलाई दादागिरी भन्छ। 100 अर्ब बराबरको नेपालबाट बिजनेस हुन्छ हवाई, तर नेपाल वायुसेवा निगम जहिले पनि घाटामा छ। यो राजनीतिक दलको दुहुनो गाई गरेका छन् यिनीहरूले। हामी यसको विरुद्धमा छौँ। आज खबरदारी सभामा छौँ। हामी आग्रह गर्छौँ, अडिट गर्न आउँदैन भने आऊ, म अडिट गरेर सिकाएर पठाउँछु तिमीहरूलाई। यो मेरो च्यालेन्ज हो। 4 अर्बमा हुने काम 18 अर्बमा गर्ने, यो नीतिगत भ्रष्टाचार होइन। जनतालाई ठग्न पाइन्छ। त्यो पैसा के हो? के गोकुल बास्कोटाज्यूले घरबाट ल्याउनु भएको पैसा हो? 80 लाख 80 हजार प्रहरी पुगाउन सक्ने नेपालमा बजेट छ। यदि तपाईँका डिआइजीकी श्रीमतीले रातो साडी किन्न छोडी भने तलको सिपाहीको जिन्दगी बन्छ। यो हुवाईले 32 करोड रुपैयाँ यसले काम ढिलो गर्यो, ढिलो गरिसकेपछि 32 करोड रुपैयाँ यसको म क्षतिपूर्ति तिराउँछु भनेर गोकुल बास्कोटाले भन्नुभयो। मैले तिराएँ भनेर भन्नुभयो। यो गोकुल बास्कोटाले झुट बोल्नुभयो, यो तिराएको छैन अहिलेसम्म। बिचरा नेपाल टेलिकमभित्र एनसेलका मान्छे काम गर्छन्, जुन प्रत्यक्ष कर र अप्रत्यक्ष कर गरेर सरकारले 8 खर्ब राजस्व उठायो, तर सरकारी कर्मचारी र जनप्रतिनिधि पाल्दै 9 खर्ब 31 अर्ब सक्यो। तपाईँ आफै भन्नुहोस्, अख्तियारका प्रमुख स्वयं भनिसके, अस्ति नेतालाई यदि मैले भ्रष्टाचारी भनेर कारवाही गरेँ भने मेरो जाहेरी जान्छ भनिसके। र नेपाल टेलिकमभित्र भएको जुन फोर्जी घोटालाको काण्ड छ, यो काण्ड वाइड बडी काण्डभन्दा ज्यादा ठुलो छ। आज सन्दर्भ एउटै एउटै जोडिन गएको छ। एनसेलको मुद्दा भर्खर हारेका छौँ हामीले। बिरालो रन्थनीय जस्तै सरकार रन्थनीय र 62 अर्बभन्दा बढी राज्यको दाखिलामा आउने, आजसम्म यदि यो एनसेलको पैसा राज्यका नागरिकलाई आजसम्म यदि हिसाब किताब र अन्तर्राष्ट्रिय आयकर, नेपालको आयकर कानुनका हिसाबले भित्र बसेका जुन आज हामीले गैर कानुनी रूपमा त्यसको फैसला गर्यो भनिसक्यौँ आज पत्रकार सम्मेलन गरेर, त्यो पैसा नेपालीका राज्यमा, नेपालको राज्यको ढुकुटीमा नआएर दुई चारजना मान्छेले त्यो पैसालाई कानुन मिचेर भए पनि आज रोकिएको अवस्था छ। र यदि त्यो पैसा नेपालको ढुकुटीमा, राज्यको ढुकुटीमा आइदिएको भए अहिलेको जति पनि इन्फ्रास्ट्रक्चर छ त्यो इन्फ्रास्ट्रक्चर ठ्याक्कै डबल हुन्थ्यो। यहाँ आकाशे पुल बन्थे, यहाँ रिङ रोड बन्थ्यो। त्यति पनि गर्न सकिँदैन भने स्वास्थ्य र शिक्षा नेपालका प्रत्येक नागरिकलाई निःशुल्क र गुणस्तरीय उपलब्ध गराउन सकिन्थ्यो त्यो 1 खर्ब 50 अर्ब पैसाले। म आग्रह गर्छु, सम्मानित अदालतको मैले अपहेलना गरेको होइन, तर त्यो अदालतभित्र बसेका जुन 5जना न्यायाधीश हुनुहुन्छ, श्रीमान डम्बर बहादुर शाहीको एउटा कन्टेक्स्टलाई म जोड्छु। डम्बर बहादुर शाही पहिला पनि विवादित मान्छे हुनुहुन्छ, उहाँलाई महाअभियोग लगाउन म संसदलाई आग्रह गर्छु। कारण किनभने एनसेलको यहाँभन्दा अगाडि पनि 7 अर्ब पैसा विदेश पठाउने जुन एनसेलको फैसला थियो, त्यो फैसलामा पनि डम्बर बहादुर शाहीले, श्रीमान डम्बर बहादुर शाहीले त्यो फैसला गरेर विवादमा तानिसक्नु भएको छ। अहिले 5जना जुन इजलासमा बसिसके पछाडि राज्यलाई घाटा नै हुने, देश नै डुब्ने स्टाइलको फैसला आएको छ।
यो फैसलाका विरुद्धमा हामी सडक आन्दोलन गर्न जरुरत छ। दलालहरूलाई नेपालका संस्थान त देख्नै नहुने भयो। देखो कि लुटिहालौँ भन्ने भृकुटी कागज कारखाना लगायत 44वटा संस्थान बेचे यिनीहरूले। 2046 साल पछाडि नेपाली काङ्ग्रेसका अर्थमन्त्री, पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत र महेश कुमार आचार्यको संयोजकत्वमा नेपालका 44वटा संस्थान बेचियो कौडीको दाममा। चुनावमा पार्टीले खर्च दिन्छ भनेकै भरमा बेचिएर आज ती संस्थान बेचेर 80 लाख युवा विदेशमा काम गर्न बाध्य छन्। हो, यो नेपाल टेलिकम एउटा बच्या छ कहाँबाट? नेपाल वायुसेवा निगम वाइट बडी काण्डदेखि लगेर धमिजा काण्डदेखि लगेर अहिले पनि त्यो अवस्थामा छ। एउटा बचेको मात्र यो नेपाल टेलिकम। यो टेलिकम सक्ने खेल अहिलेका मन्त्री गोकुल बास्कोटाले गर्दैछन्। कारण भनेको म तपाईँलाई स्पष्ट डाटा सहित दिन सक्छु, हावातालमा मैले बोले होइन। हुवाई कम्पनीसँग 4G को यहाँ सम्झौता भयो। 3G टेक्नोलोजीबाट 4G टेक्नोलोजीमा लिँदाखेरि हामीले जहिले पनि टेक्नोलोजीलाई अपग्रेड या अर्थात् अपडेट गर्ने हो। त्यो टेक्नोलोजीलाई हामीले ट्रान्सफर गर्ने हो, अर्थात् त्यसलाई हामीले रिकन्स्ट्रक्सन अर्थात् रिस्ट्रक्चर गर्ने हो। तर यहाँ के भयो भने हुवाई कम्पनी एनसेलले हुवाई कम्पनीको 3Gबाट 4G लाँदाखेरि 4 अर्ब रुपियाँ खर्च गरेको इतिहास छ। तर त्यही टेक्नोलोजीलाई 4 अर्बमा हुने काम 18 अर्ब 80 करोड रुपियाँमा गरेको नेपाल टेलिकमले ठेक्का दिएको छ भने 18 अर्ब माइनस 4 अर्ब गर्नु बाँकी सबै भ्रष्टाचार हो। यो यस्ता किसिमका भ्रष्टाचार जो नीतिगत भ्रष्टाचार हुन्छन्, आज एकजना नागरिकले, एकजना सरकारी कर्मचारीले 18, 20, 22 हजार तलबमा तपाईँको केटाकेटी पाल्न नसकेर भ्रष्टाचार गर्नुपर्ने बाध्यता छ। एकजना सिपाही बिहान 16 घन्टादेखि ड्युटी गर्छ, बेलुका गएर घर श्रीमतीलाई र केटाकेटी पाल्न पर्ने अवस्था गाह्रो हुन्छ। प्रधानमन्त्री गफ गर्छन् आर्थिक समृद्धिका। आर्थिक समृद्धि हो भने 18 माइनस 4, 18 माइनस 3 15, अझ 4 घटायो भने 14 अर्ब रुपियाँ 100% भ्रष्टाचार हो। त्यो नीति मिलाएर गरिएको भ्रष्टाचार हो जो अहिले नेपाल टेलिकममा छ। पछिल्लो पटक पनि नेपाल टेलिकममा 4G का नाममा आजसम्म 4G सञ्चालन गरेका छैन। 4G कहिले गर्ने? अब 6G आउँछ त्यो दिन 4G लागू गर्ने। यहाँ त के गरेका छन् भने यिनीहरूले नेपालका यी प्राइभेट कम्पनी जो छन्, जसले कर छल्यो राज्यलाई, जसले राज्यलाई लुट्यो, जसले नेपाल आमालाई बलात्कार गर्यो एउटा कम्पनीका नाममा, आज एउटा भेडा पालेको भेडा व्यापारीलाई यो राज्यले कर तिर, त तिर्ने भए तिर, होइन भने पुलिस पठाएर डन्डा लगाउँछु भनेर यो राज्यले भन्ने राज्यले अरब 1 खर्ब 50 अर्बको करलाई तपाईँको अदालतमा गएर अदालतमा तिरिसकेको पैसालाई आज तपाईँको छोडेको छ। यो यसलाई भन्छ राज्यको दम्भ र गुन्डागर्दी र यसलाई दादागिरी भन्छ। यस्ता किसिमका राज्यमा भएका छन्। यसलाई भन्छ नीतिगत भ्रष्टाचार। आज यस्तै नेपाल टेलिकममा भइरहेको छ। अहिले पछिल्लो पटक विश्वभरि फाइदा भएको व्यापार नेपाल टेलिकम घाटामा छ। विश्वभरि सबैभन्दा बढी फाइदा भएको हवाई, अहिले हवाई बिजनेस छ, समथिङ समथिङ नेपाल सबैभन्दा बढी हवाई बिजनेसमा नेपाल फाइदाको विषय बन्छ। हवाई बिजनेसमा नेपाल अहिले पनि समथिङ समथिङ 1 खर्ब बराबरको व्यापार गर्छ, 100 अर्ब बराबरको नेपालबाट बिजनेस हुन्छ हवाई, तर नेपाल वायुसेवा निगम जहिले पनि घाटामा छ। यो राजनीतिक दलको दुहुनो गाई गरेका छन् यिनीहरूले। आज टेलिकमलाई पनि त्यही अवस्था छ। टेलिकममा नेपाल सरकारको 91% सेयर छ। यही टेलिकमलाई बेच्ने कोसिस गर्दैछन् यिनीहरू। घाटामा पठाउने, कि त विनोद चौधरीलाई बेच्ने कि त सुमार्गीलाई बेच्ने, त्यतिले पुग्दैन भने अर्को कुनै एउटा कम्पनी ल्याएर त्यसलाई बेच्ने, घाटामा देखाउने, उही जसरी 44 सालमा संस्थान बेचे त्यसरी बेच्ने, अनि यी बेचिसकेपछि यसलाई प्राइभेट बनाउने, प्राइभेट बनाउन विदेशका सामान ल्याउने र विदेशी टेलिकम यहाँ ल्याउने र अनि नेपालको टेलिकमलाई धन्दा, यो धन्दा चलेको छ। हामी यसको विरुद्धमा छौँ। आज खबरदारी सभामा छौँ। हामी आग्रह गर्छौँ, अडिट गर्न आउँदैन भने आऊ, म अडिट गरेर सिकाएर पठाउँछु तिमीहरूलाई। यो मेरो च्यालेन्ज हो। 4 अर्बमा हुने काम 18 अर्बमा गर्ने, यो नीतिगत भ्रष्टाचार होइन। जनतालाई ठग्न पाइन्छ। त्यो पैसा के हो? के गोकुल बास्कोटाज्यूले घरबाट ल्याउनु भएको पैसा हो? 7 लाखको ट्याक्सी 30 लाख हाल, 30 माइनस 7 23 लाख रुपियाँ राज्यलाई करतिर, न त बाटो छ न त सडक छ, अझ उल्टै ट्राफिकले ऊ ट्याक्सी ड्राइभरलाई लात्तीले हान्छ। म आग्रह गर्छु ती ट्राफिक प्रहरी साथीहरूलाई, त्यही ट्याक्सी ड्राइभरको तपाईँको करबाट तपाईँहरूको रोजीरोटी चल्छ, त्यो नगरिदिनु होला। हो, दुःख छ तपाईँहरूलाई, 16 घन्टा ड्युटी गर्नुहुन्छ, 18 घन्टा ड्युटी गर्नुहुन्छ, म आग्रह गर्छु नेपाल प्रहरीका महानिरीक्षकज्यूलाई पनि, यदि प्रहरी पुगेको छैन भने 80,80,000 प्रहरी पुगाउन सक्ने नेपालमा बजेट छ। यदि तपाईँका डिआइजीकी श्रीमतीले रातो साडी किन्न छोडी भने तलको सिपाहीको जिन्दगी बन्छ। आज नेपाल टेलिकमलाई यही गरेका छन्, यिनीहरूले दुहुनो गाई बनाएका छन्। नेपाल टेलिकमको सरकारमा 91.49% तपाईँको नेपाल सरकारको लगानी छ नेपाल टेलिकममा। वाइए कम्पनीले, यो वाइए कम्पनीले पहिल्यैदेखि नै नेपाल टेलिकमलाई ठग्दै आएको छ। यसको पहिलो ज्वलन्त उदाहरण हो सिडिएमएका 189वटा टावर 8 वर्षसम्म पनि यसले मेन्टेनेन्स गरेन। त्यस पछाडि गएर यो वाइएले 32 करोड रुपियाँ यसले काम ढिलो गर्यो, ढिलो गरिसकेपछि 32 करोड रुपियाँ यसको म क्षतिपूर्ति तिराउँछु भनेर गोकुल बास्कोटाले भन्नुभयो, मैले तिराएँ भनेर भन्नुभयो। यो गोकुल बास्कोटाले झुट बोल्नुभयो, यो तिराएको छैन अहिलेसम्म। त्यस पछाडि गएर यिनीहरूले के गरे भने एलएडाको परियोजना सजिलै गर्ने, तर एनसेलको परियोजनालाई सजिलैसँग वाइएले 4Gलाई 3Gलाई 4Gमा समथिङ समथिङ त्यो कति 6-7 महिना या 8-9 महिनामा उसले काम गरिदियो। 26 महिना भइसक्यो काम गर्दैन, अझ त्यहाँभन्दा बढी भइसक्यो नेपाल टेलिकमको काम गर्दैन। यिनीहरूको योजना के छ भने नेपाल टेलिकमलाई बिस्तारै बिस्तारै डुबाउँदै जाने, सर्भिस नलाग्ने बनाउने, अनि बिचरा नेपाल टेलिकमभित्र एनसेलका मान्छे काम गर्छन्। हेर्दाखेरि कार्ड नेपाल टेलिकमको भिर्या हुन्छन्, तलब नेपाल टेलिकम खान्छन्। 35,000 बिचरा तलब खानुभन्दा नेपाल टेलिकमको उताबाट अलिकति टन्न दिएपछि त उता काम गर्छन्। यसरी सर्भिसलाई पनि कम गराएका छन्। अनि अर्को भनेको 4G सेवा अहिलेसम्म दिन लागू गरेका छैन। अनि अर्को भनेको 4 अर्बको काम 18 अर्बमा गरेका छ। त्यसपछि व्यापार घाटा 42%ले तपाईँको व्यापार घाटा अघिल्लो आर्थिक वर्षमा व्यापार घाटा भन्दा व्यापार घाटा जुन वित्तीय विवरणमा 42% छ। खुद नाफा अघिल्लो आर्थिक वर्षमा मात्र 2074 र 75मा 17 अर्ब कमाएको कम्पनीले 2075-76मा 10 अर्ब 20 करोड मात्र कमाएको छ। 17 अर्ब 48 करोड कमाएको कम्पनीले अहिले 10 अर्ब 20 करोड कमाएको छ। विश्वभरिका टेलिकम्युनिकेसन कम्पनीहरू फाइदामा छन्। भारतमा भन्ने भने फाइदा, नेपालको एनसेलले 1000% भन्दा बढी फाइदा गर्छ। जम्मा 1 अर्बमा किनेको कम्पनी 2072 सालमा आएर एनसेलले 1 खर्बभन्दा बढीमा बेच्यो। यदि त्यसको हिसाब किताब निकाल्ने हो भने 10 वर्षको पिरियडमा 2000 भन्दा पनि 3000% भन्दा पनि बढी पर्सेन्टेज उसको बेनिफिट छ। आज त्यत्रो बेनिफिट हुँदा हुँदै पनि त्यसले कर तिर्दैन। नेपाल टेलिकम आज प्रत्येक दिन आज घाटामा यिनीहरूले अगाडि बढाएका छन्। भोलि के गर्छन् भने यिनीहरूको योजना के छ भने यसलाई घाटामा चलाउने, यसको सर्भिस राम्रो नगर्ने, अनि यी भूमाफिया, यी टेलिकम्युनिकेसन माफिया, यी माफियालाई कम्युनिकेसन बेचिदिने टेलिकम, अनि बेचिदिएपछि आनन्द भयो। यस्तो योजनामा यिनीहरू फँसेका छन्। नेपालका कुनै पनि संस्थान नबस्ने भयो। भिरकुटी कागज कारखानाको हालत आज त्यही छ। तपाईँहरूलाई आग्रह भन्छु, एउटा देशमा जबसम्म कम्पनी चल्दैन तबसम्म देश अगाडि बढ्दैन। ढुक्क हुनुहोस्। तपाईँ चाहे मार्क्सवाद मान्नुहोस्, चाहे लेनिनवाद, चाहे भेलिनवाद मान्नुहोस्, वादसँग लेनादेना केही पनि छैन। जब देशमा फ्याक्ट्री कम्पनी भयो भने राजस्व तिर्छन्, कर तिर्छन्, त्यो कर तिरेका आधारमा देशको विकास हुन्छ। टेलिकम्युनिकेसनको यदि व्यापार घाटा भयो भने यसले कर तिर्न सक्दैन। अनि आज 20,000 खाने कर्मचारीको तलब भोलि 16,000 हुन्छ। आज यो अवस्थामा छ। आज नीतिगत भ्रष्टाचारको त कुरै नगरौँ। अघिल्लो आर्थिक बजेटमा नेपाल सरकारले बजेट ल्यायो 13 खर्बको, राजस्व उठायो 8 खर्बको, 9 खर्ब लक्ष्य थियो, 8 खर्बको राजस्व उठायो टोटल डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स गरेर, जुन प्रत्यक्ष कर र अप्रत्यक्ष कर गरेर सरकारले 8 खर्ब राजस्व उठायो। तर सरकारी कर्मचारी र जनप्रतिनिधि पाल्दै 9 खर्ब 31 अर्ब सक्यो। तपाईँ आफै भन्नुहोस्, 8 खर्ब जनताबाट पैसा उठ्छ, 9 खर्ब जनप्रतिनिधि र सरकारी कर्मचारी पाल्दै जान्छ भने 1 खर्ब 31 अर्ब त अझ के भयो, जनताबाट तिरेको करले पुगेन, अनि विदेशीको लोन ल्याएर तिनीहरूलाई पाल्या छ। यति महँगो र यति भ्रष्टाचार छ, यसलाई भन्छ नीतिगत भ्रष्टाचार। एउटा सुब्बालाई पक्रेर भ्रष्टाचार अन्त्य हुँदैन साथी हो, एउटा खरदारलाई पक्रेर हुँदैन। कति फाइदा छ, एउटा खरदार पक्रियो, बिचरा च्याप्प समाएर ल्याएर आयो, अख्तियार बुझायो। अख्तियारका प्रमुख स्वयं भनिसके, अस्ति नेतालाई यदि मैले भ्रष्टाचारी भनेर कारवाही गरेँ भने मेरो जाहेरी जान्छ भनिसके। अनि अख्तियारमै बार्गेनिङ गर्न थाल्छन् बिचरा त्यो खरदारमाथि। खरदारले ल्याएर विशेष अदालतमा ल्याऊ, त्यही बार्गेनिङ हुन्छन्।
भित्र गएको मुसो बाहिर आएर साँड भएर निस्किन्छ, उता गएर 2 करोड, उता गएर 2 लाख भ्रष्टाचारमा पक्रायो भने फेरि आयो भने 2 करोड भ्रष्टाचार गर्छ। यो नीतिको अन्त्य हुनलाई पहिला यो सिस्टमको अन्त्य हुन जरुरी छ। जुन सिस्टमले भ्रष्टाचार सिकाएको छ त्यो सिस्टम जबसम्म अन्त्य हुँदैन तबसम्म मुलुक परिवर्तन हुँदैन। आज देख्नु भएको छ एउटा सहसचिवले कत्रो गाडी चढ्छ, एउटा प्राडो चढ्छ। प्राडोको मूल्य कति हो थाहा छ? 2 करोड 65 लाखभन्दा बढी पर्छ एउटा सहसचिवले। त्यो सहसचिवलाई एउटा बोलेरो गाडीमा चढाए पनि त हुन्थ्यो नि। राज्यको जनताको कर पाइ पाइ गरेर रगत पसिना गरेर कर तिर, त्यो कर न त स्वास्थ्य क्षेत्रमा खर्च हुन्छ, न त शिक्षा क्षेत्रमा खर्च भएको छ, न त बाटोमा खर्च भएको छ भने कर के अरिङ्गाल पाल्नलाई तिर्ने हो भने त्यस्तो कर राज्यले उठाउन पाउँदैन। हामी यही कुरा गर्छौँ। आज नेपाल टेलिकममा पनि त्यही भएको छ। के छ, यसो सिम गर्यो, फोन हान्यो, फोन लाग्छ, उताबाट सुनिँदैन, यताबाट पैसा काटिदिन्छ। कति अन्याय छ। यो सिधै ठगी हो। यदि ठगीको मुद्दा हाल्ने हो भने ठगीको केस चल्छ यिनीहरूलाई। आज यसरी नेपाल टेलिकमलाई डुबाउने जुन खेल छ यिनीहरूको, हामी आग्रह गर्छौँ, हामी बारम्बार आग्रह के गरिरहेछौँ भने यसरी राज्यका संस्थानहरू डुबाउने जुन योजना छ यिनीहरूको, यो योजनाको पर्दाफास होस्। हामी 2046 सालमा जसरी 44वटा नेपालका संस्थान बेचिए त्यो किसिमको नेपालको संस्थान नबेचियोस्, किनभने नेपाल सरकारको स्वामित्व रहेका यी संस्थानहरू अझै पनि तपाईँको विकसित बनुन्, अझै पनि अगाडि बनुन् र राज्यले यदि गलत गर्छ भने तिनीहरूका विरुद्धमा मुद्दा हाल्नेदेखि लिएर कारवाही गर्ने काम अगाडि बढाइन्छ। हामी कानुनी राज्य मान्छौँ। यसको मतलब यो होइन कि कानुन आफ्ना बाउका लागि घुमाउने होइन। कानुन जनता र नागरिकका लागि बनाएको, कोही व्यक्तिको व्यक्तिगत फाइदाका लागि बनाएको होइन। कानुनलाई आज एउटा व्यक्तिगत फाइदाका लागि बनाए भन्ने कुरो ज्वलन्त उदाहरण अहिले एनसेलको केसले देखाएको छ। त्यो एनसेलको केसमा म सम्माननीय ती श्रीमानहरूलाई भन्छु, जब फैसला गर्दाखेरि यो राज्यको पैसा गुम्दाखेरि, आफ्ना छोराछोरीको भविष्य गुम्दाखेरि यो हात कामेन होला। राष्ट्रियता कहाँ गयो? के पैसा नै सबै कुरा हो भने कागजको मेसिन छपाऊ, घरमा पैसा छपाऊ, केही फरक पर्दैन। पहिलो कुरो देशको राष्ट्रियता हुन्छ। राष्ट्रियतालाई नै खलखल पुग्ने खालका तपाईँको यदि अदालतले फैसला गर्छ भने हामी अदालतलाई सम्मान गर्छौँ, तर ती व्यक्ति न्यायाधीशलाई हामी पटक्कै सम्मान गर्दैनौँ। हामी अझै आग्रह गर्छौँ डम्बरबहादुर शाहीमाथि महाअभियोग लगाउनु पर्छ, किनभने आज एनसेललाई गरे यिनले, भोलि नेपाल टेलिकमलाई छोड्दैनन्। आग्रह गर्छु, ठाउँ ठाउँमा मैले भनिरहेको छु, किनभने म श्रीमानको अपमान गरेको होइन मैले, तर श्रीमानले नै यो राज्यका विरुद्धमा काम गर्छन् भने उहाँहरूलाई महाअभियोग लगाउन जरुरी छ। अब यो देशमा बारम्बार भन्छ, सेक्सन 115 र 116 भनिरहेछ, अदालतले जुन फैसला गर्यो त्यही मान्ने भनेको छ। कहाँनिर हामीले कुन अदालतको फैसला मान्ने? अदालतले यदि गलत फैसला गर्छ, राज्यका विरुद्धमा गर्छ, भोलि यही अदालतले नेपाल भन्ने देशै रहँदैन, बेचिदे भनेर फैसला गर्दैला, के हामीले मान्ने? हामी मान्दैनौँ। राष्ट्रको हित विपरीत भएका फैसला पटक्कै मान्दैनौँ। चाहे जुन कानुन लगाउँछौ लगाऊ, यसमा केही पनि फरक पर्नेवाला छैन। म आग्रह गर्छु नेपाल टेलिकमलाई बचाउँ। टेलिकमभित्र अझै मैले गहिरो अध्ययन गरेको छैन, किनभने गहिरो अध्ययन गर्न बाँकी छ। आगामी कार्यक्रममा हामी अझै गर्नेछौँ। र नेपाल टेलिकमभित्र भएको जुन 4G घोटालाको काण्ड छ, यो काण्ड वाइट बडी काण्डभन्दा ज्यादा ठुलो छ, तर अहिले बाहिर आएको छैन। जसरी वाइट बडी काण्ड बाहिर आयो, संसदीय समितिको बन्यो, अहिलेसम्म कारवाही भएको छैन, त्यस्तै नेपाल टेलिकमको अहिलेको 4G घोटाला काण्ड दुलाभित्र लुकेर बसेको छ। अब यो दुलाभित्र लुक्यालाई पानी हालेर हुन्छ कि आगो सिल्काएर तपाईँको झिसेर हुन्छ, हामी बाहिर निकाल्छौँ। तपाईँ ढुक्क हुनुहोस्, भ्रष्टाचारीलाई कारवाही यो देशमा आज हुँदैन, केही फरक पर्दैन। 20 वर्ष बाँचेर देखान, 20 वर्ष पछाडि भए पनि कारवाही गर्छ।